भन्ने फनफने रोगको बारेमा मैले सानो जानकारी दिन गइरहेको छु र यो लगाइसकेपछि हामीलाई कुनै उपचार सम्भव हुँदैन, एकदम ठुलो शल्यक्रिया गर्नुपर्ने हुन्छ। शल्यक्रिया पनि सक्सेस नहुन सक्छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दा यो गिट लाग्नबाट बचाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू मैले जानकारी दिन गइरहेको छु। कुकुरको फित्ती जुका मल्टिसेप्सको लाभ्रा अवस्था जसलाई सिनुरस भनिन्छ। मल्टिसेप्सको लाभ्रा जसलाई सिनुरस भनिन्छ। ती फित्ती जुकाको अन्डा गाई, भैँसी, भेडा, बाख्राले दूषित घाँस परालसँगै खान पुग्छ। जस्तो मल्टिसेप्स भन्ने फित्ती जुका कुकुरको फित्ती जुका हो। यो कुकुरमा पाइन्छ र कुकुरको
यो हो कपिला दिदीको घर।
हजुर हो गाई भैँसी भेडा बाख्राले दूषित घाँस परालसँगै खान पुग्छ अनि ती लाभ्रा अवस्था जुन पशुको शरीरमा पानी फोका सिस्टका आकारमा अवस्थित रहन्छ। कुकुरको फित्ती जुका मल्टिसेप्सको लाभ्रा अवस्था जसलाई सिनुरस भनिन्छ। फित्ती जुका मल्टिसेप्स सिनुरस भनिन्छ। ती फित्ती जुका अन्डा गाई भैँसी भेडा बाख्राले दूषित घाँस परालसँग खानुपर्छ। यो मल्टिसेप्सको यो कुकुरको फित्ती जुका जुन दिशासँगै बाहिर आउँछ कुकुरको दिशासँगै र यो घाँस परालमा टाँसिन पुग्छ, हरियो घाँसमा यो टाँसिन पुग्छ र यो परालमा पनि टाँसिन पुग्छ र यस्तो यो त्यो टाँसिएको फित्ती जुकाको लाभ्राले गाई भैँसीले खायो भने त्यसबाट गाई भैँसीमा पानी फोका सिस्ट आकारमा अवस्थित रहन्छ। ती सिस्ट पशुको शरीरमा कुन भागमा छ त्यसको कुरामा लक्षण निर्भर गर्छ। अब सिस्ट कुन भागमा छ त्यसको कुरामा लक्षण निर्भर गर्ने कुरा पनि गर्छ। जस्तो सिस्ट अब एउटा मस्तिष्कमा बन्न सक्छ, त्यस्तै अब शरीरको ढाडमा बन्न सक्छ, त्यस्तै खुट्टाहरूमा बन्न सक्छ। सिस्ट कहाँ बन्छ त्यस कुरामा यसको लक्षण निर्भर गर्छ। र यो सिस्ट मुख्य रूपमा पशुको मस्तिष्कमा अवस्थित हुन्छ। त्यसै गरेर मस्तिष्कमा अवस्थित हुन्छ पशुको, जसले गर्दा पशुको टाउको उचालिराख्ने, पशुले के गर्छ भन्दा टाउको उचालिराख्छ, चक्कर लगाएर घुम्ने, पशु चक्कर लगाएर फनफन्दै घुम्छ, गोलो आकारमा घुमेको घुमै गर्ने। जब सिस्ट मस्तिष्कको अगाडिपट्टि हुन्छ तब टाउको यहाँकुलोनिर लगी अगाडितिर हिँडेको हिँड्दै गर्छ। जबसम्म बाटो कुनै अवरोध भेटिँदैन तबसम्म हिँड्ने गर्छ। कुनै अवरोध छैन भने, अवरोध भेटिँदैन भने, जबसम्म अवरोध भेटिँदैन बाख्रामा बाटोमा तबसम्म पशु हिँडेको हिँड्दै गर्छ। जब ती सिस्ट मस्तिष्कको बिचमा भागमा हुन्छ अनि पशु निकै तर्सिने, त्यस्तै सानो अवरोध बाटोमा भेटाइमा लडिहाल्ने, मुर्छा पर्ने, फिँच काट्ने गर्छ। यसरी यो बाख्रामा यस्ता लक्षणहरू देखिन्छन्। र भेडा बाख्रामा जब त्यो सिस्ट कम्मरको भागमा हुन्छ अनि कम्मरको पक्षघात भई पछाडिको भाग उठाउन नसक्ने हुन्छ। यदि कम्मरमा छ भने त्यो कम्मरको भाग पक्षघात हुन्छ, पक्षघात भनेको प्यारालाइसिस हुने र जुन यताउति उठ्न हिँड्न नसक्ने, त्यहीँ बसेको बसै हुने गर्छ। यो सिस्टको असर आँखामा परेपछि पशु अन्धो पनि हुनसक्छ। जब सिस्ट आँखामा पर्छ, आँखा परिसक्यो भने पशु अन्धो पनि हुने हुनाले एकदमै हामी सचेततापूर्वक पशुलाई चराउने, कुकुरको दिशा सिस्टहरू भएको ठाउँमा पशुलाई नचराउने र घाँस परालहरू दिँदाखेरि एकदमै ध्यान पुऱ्याएर दिने, पशुले दिशा गरेको ठाउँको घाँस परालहरू नदिने, र त्यस्तो कुकुरको दिशाहरूबाट पशु घाँस परालहरूलाई अलगै एकदमै सुरक्षा राख्ने। कुकुरहरूको यो कुकुर फित्ते जुका हो, विशेष गरेर यो गिट भन्ने कुकुर फित्ते जुका भैँसी गाई भैँसीले खायो भने घाँस परालको माध्यमबाट खाने हो, त्यसै खाँदैन। र गाई घाँस परालको माध्यमबाट खानको लागि कुकुरले एकदम घाँस भएको खर्कहरूमा गएर दिशा गर्ने, त्यस्तै विभिन्न किसिमका परालहरू धान खेतमा गएर दिशा गर्ने, यस्तो गऱ्यो भने त्यसबाट ती फित्ते जुकाहरू के गर्छ त भन्दा घाँस परालमा टाँसिन पुग्छ। त्यसरी घाँसमा टाँसिसकेपछि त्यो फित्ते जुका भैँसीले खान्छ। त्यो फित्ते जुका भैँसीले खान्छ। भैँसीले खाइसकेपछि भैँसीहरूमा एकदमै यो फनफने घुम्ने लक्षण देखा पर्छ। सिस्टहरू बन्छ शरीरमा विभिन्न किसिममा, अब खुट्टामा सिस्ट बन्न पायो, त्यस्तै कम्मरमा सिस्ट बन्न पायो, त्यस्तै मस्तिष्कमा सिस्ट बन्न पायो। सिस्ट विभिन्न किसिमको घेग्राहरूमा बन्छ, जहाँ पनि बन्न पायो। र यो मस्तिष्क दिमागमा सिस्ट बन्यो भने पशु एकदमै घुम्ने, फनफन्दै घुम्ने, चक्कर लगाएर घुम्ने र गोलो आकारमा घुमेको घुमै गर्ने। जब सिस्ट मस्तिष्क अगाडिपट्टि हुन्छ भने टाउको गोलोतिर अगाडितिर हिँडेको हिँड्दै गर्छ। जबसम्मबाट कुनै अवरोध भेटिँदैन तबसम्म हिँडेको हिँड्दै गर्छ पशु। यस्तो खतरनाक लक्षण देखिन्छ। त्यसैले हामीले पशुलाई यो घाँस पराल खुवाउँदाखेरि एकदमै स्वस्थ स्वच्छ पराल र स्वस्थ घाँसहरू खुवाउनुपर्छ। यो खुवाउनको लागि कुकुरहरूले दिशा गरेको ठाउँबाट हामीले घाँस परालहरू काटेर ल्याएर हाल्नु हुँदैन। त्यसैले स्वस्थ ठाउँमा गएर घाँस परालहरू काटेर हाल्ने, स्वस्थ तरिकाले घाँस परालहरू खुवाइयो भने त्यसबाट पशुलाई कुनै पनि प्रकारको रोगहरू लाग्ने सम्भावना हुँदैन। र पशुको अब आँखामा असर गर्यो भने यस्तो यो सिस्टले आँखातिर असर गर्यो भने आँखा पनि अन्धो पनि हुनसक्छ पशु। यसैले एकदमै ख्याल गरेर गर्नुपर्छ। त्यस्तै कुकुर फित्ते जुका मल्टिसेप्स लाभ्रा अवस्थालाई सिनुरस भनिन्छ। ती सिनुरसले जब फित्ते अन्डा लाभ्रा भैँसीमा बाख्राले यो घाँस परालसँग खान्छ अनि ती लाभ्रा अवस्थामा जुका पशुको शरीरमा पानी प्रकार सिस्ट आकारमा अवस्थित रहन्छ। यो सिस्ट कुन अवस्था भागमा छ त्यस कुरामा लक्षण निर्भर गर्छ। त्यसैले पशु पक्षघात पारालाइसिस पनि हुन सक्ने हुनाले पारालाइसिस भइसकेपछि त्यो पशु उठ्न हिँड्न सक्दैन, त्यसको न मासु खान हुन्छ न त्यसको दुध राम्रो हुन्छ। त्यसैले हामीले पारालाइसिस भएको पशुले हामीलाई त्यति राम्रो उत्पादन पनि दिँदैन र उत्पादकतामा पनि असर पर्न जान्छ र यो आर्थिक नोक्सानी हुने हुनाले हामीले यो आर्थिक नोक्सानी हुनबाट बचाउनको लागि स्वस्थ घाँस, स्वस्थ परालहरू खुवाउनुपर्छ। पानी पनि स्वच्छ खुवाउनुपर्छ। कुनै प्रकारको दूषित पानीहरू खुवाउनु हुँदैन र पानी पशुलाई जतिसम्म सकेसम्म पानी प्रशस्त खुवाउनुपर्छ। स्वच्छ पानी खुवाउनुपर्छ। यसरी स्वच्छ पानी खुवाइयो भने त्यसबाट हाम्रा गाई भैँसीहरू स्वस्थ हुने, उत्पादनशील हुने, राम्रो हुने हुन्छ र गाई भैँसीहरूले स्वस्थ। त्यसैले हामीले पशुलाई सरसफाइ तरिकाले उत्पादन गर्नुपर्छ र स्वस्थ मासु, स्वस्थ दुध भयो भने र हामी पनि स्वस्थ हुन्छ। र इनकेस यो रोग लागिहाल्यो भने हामीले त्यो पशुको कुनै उपचार गर्न सकिँदैन। पशुहरूलाई जुकाको औषधिहरू, फित्ते जुकाको औषधिहरू नियमित रूपमा खुवाउनुपर्छ र नियमित रूपमा खुवाउँदाखेरि 2-3 महिना 6 महिना अन्तरमा जुकाको औषधिहरू खुवाइयो भने त्यसबाट पनि रोग नियन्त्रण गर्न सकिन्छ र यस्तो रोग लाग्नबाट बचाउन सकिन्छ। र यो रोग लागिहाल्यो भने रोगको शल्य चिकित्साबाट मात्र उपचार सम्भव गर्न सकिन्छ। यो सफल हुनसक्छ र असफल पनि हुनसक्छ, तर शल्यक्रिया भने गर्न सकिन्छ। शल्यक्रिया गरेर उपचार भने गर्न